नमस्कार, म सुखदेव पौडेल तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। र आजको यस भिडियोमा मैले फोटोसपमा यस्तो खालको जुन विवाहको कार्ड छ, यो विवाहको निमन्त्रणा कार्ड कसरी बनाउने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला, साथै यो भिडियोलाई लाइक सेयर पनि गर्न नभुल्नुहोला। अब आउनुहोस् यो बनाउने तरिका जान्नतर्फ लागौँ। सुरुमा चाहिँ तपाईँ यहाँनिर फाइलमा जानुहोला र एउटा पेज लिनुपर्ने हुन्छ। म चाहिँ यहाँ न्यूमा क्लिक गर्छु र यहाँनिर 8x8 को मैले एउटा चाहिँ पेज लिन्छु। 300 चाहिँ रिजुलेसन छ। यस्तो खालको एउटा पेज लिनुपर्ने हुन्छ। म चाहिँ तपाईँले आफ्नो साइज अनुसार लिन सक्नुहुनेछ, आफूलाई चाहिँदो साइज अनुसार। म चाहिँ यो साइजको लिएको छु। तपाईँले यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि यस्तो खालको यहाँनिर आइसकेको छ पेपर। पेपर आइसकेपछि अब तपाईँले यहाँनिर रुलर, यदि तपाईँकोमा रुलर छैन भने कन्ट्रोल प्लस are गर्नुभयो भने रुलर आउँछ। यस्तो खालको रुलर आइसकेपछि तपाईँले चाहिँ यहाँनिर कर्सर लिएर जानुहोला र यसरी यहाँनिर एउटा डोरो आउँछ। यो डोरोलाई लाइनलाई चाहिँ यसरी कर्सर यहाँ लगेर यसरी समात्नुहोला र चाहिँ यो लाइनलाई चाहिँ तपाईँले यहाँनिर लिएर गएर यसरी राखिदिनु होला। म यसरी राखेको छु। अब यतापट्टिबाट नि लिएर आउनुहोला यसरी र यहाँनिर राख्नुहोला र यतापट्टिबाट लिएर आएर यसमा पनि तपाईँले यहाँनिर पनि राख्न सक्नुहुनेछ र बिचमा पनि एउटा राख्नुहोला। म यहाँनिर 4 ठ्याक्क यो 8 को भएको हुनाले 4मा बिच पर्छ, यो राख्नुहोला। राखिसकेपछि यहाँनिर हामीलाई एउटा चाहिँ ब्यानर चाहिने गर्दछ। ब्यानर चाहिँ गुगलबाट डाउनलोड गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर डाउनलोड गरेर राखेको छु। फाइलमा जानुहोला, ओपनमा जानुहोला। मैले यहाँ पहिला नै ब्यानर एउटा चाहिँ डाउनलोड गरेर राखेको छु। यसमा चाहिने खालको ब्यानर यहाँनिर देख्न सक्नुहुनेछ। यो ब्यानर यही माथि चाहिँ हामीले विवाह कार्ड बनाइनेछ। यो ब्यानर तपाईँले गुगलमा गएर सर्च गर्नुहोला र यहाँ क्लिक गरेर मैले यसबाट ओपन गरेको छु। ओपन गर्दा बित्तिकै यो चाहिँ ब्यानर यहाँनिर आएको छ। मुभ टुललाई सेलेक्ट गर्नुहोला र यो ब्यानरलाई तपाईँले उचालेर यहाँनिर लिएर जानुभयो भने यहाँनिर चाहिँ यो ब्यानर आइसकेको छ। यो ब्यानरलाई यसरी छेउमा लिएर जानुहोला, कन्ट्रोल प्लस टी गर्नुहोला र सिफ्ट दबाउनुहोला र सिफ्टको साथमा यहाँनिर कुनामा लिएर जानुहोला र यसरी सिफ्टको साथमा चाहिँ यसलाई तान्नुहोला, यसरी तन्काइदिनु होला। म चाहिँ यसरी पुरै यहाँनिर यो यसरी चाहिँ यहाँनिर तानेको छु र इन्टर दबाइदिनु होला। अब चाहिँ तपाईँले अल्ट दबाउनु होला, यहाँनिर कर्सर यहाँनिर लानुहोला, अल्ट दबाइराख्नु होला। अल्ट दबाउँदाखेरि यो कर्सरमा यहाँ डबल आएको छ, यो एउटा सेतो खालको भित्रपट्टि आएको छ सिग्नल। यही बेलामा तपाईँले यसलाई चाहिँ समातेर तलपट्टि ड्र्याग गर्नुहोला, लतार्नुहोला। यो तलपट्टि पनि आइसकेको छ। अब यो भइसकेको छ। यति भइसकेपछि अब हामीलाई यो ब्याकग्राउन्डको कलर पनि यस्तै खालको कलर बनाउनु पर्ने छ। जुन सेतो भाग छ, सेतो भागलाई पनि हामीले रातो बनाउनु पर्ने हुन्छ। रातो बनाउनको लागि यो ब्याकग्राउन्ड लेखेको लेयरमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अब तपाईँले यो ब्याकग्राउन्ड कलर चुज गर्नको लागि पछाडिपट्टि यहाँनिर जुन रहेको छ पछाडिपट्टिको ब्याकग्राउन्ड, यो ब्याकग्राउन्डलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यहाँनिर चाहिँ यो पिकअप कलर पिक गर्ने आएको छ। तपाईँले चाहिँ मानौँ अर्को ठाउँमा चाहिँ तपाईँको चाहिँ कर्सर छ भने तपाईँले चाहिँ यो कलर पिक गर्ने यहाँ आएको छ। अब तपाईँले यसमा क्लिक गरिदिनु भयो भने यो जुन ब्यानरको कलर छ यो कलर चाहिँ यसले यहाँनिर समातिसकेको छ। अब तपाईँले यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँले कन्ट्रोलका साथमा ब्याक स्पेस, किबोर्डबाट कन्ट्रोलका साथमा ब्याक स्पेस दबाउनु भयो भने देख्न सक्नुहुनेछ यो ब्यानर जस्तो थियो त्यस्तै खालको कलरले यहाँनिर कलरिङ भइसकेको छ। अब भइसकेपछि अब तपाईँले चाहिँ माथिपट्टि यहाँनिर जति पनि कन्टेन्टहरू छन् ती टेक्स्टहरू लेख्नुपर्ने हुन्छ। टेक्स्ट लेख्नको लागि यहीँनिर लेख्न पनि सक्नुहुन्छ, तर नेपाली अक्षर लेख्नको लागि एकदमै समस्या हुन्छ। तर लेख्न त सकिन्छ, अलिकति समस्या हुन्छ। तपाईँलाई सजिलोको लागि तपाईँले पावर पोइन्टमा लेख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ पावर पोइन्टमा यो लेखेर राखेको छु। अब यसैलाई मैले त्यहाँनिर लिएर गएर राख्छु। यसको लागि चाहिँ यहाँ पावर पोइन्टमा जुन स्लाइडमा लेख्नुभएको छ यसलाई पहिला स्लाइडलाई रन गर्नुहोला। स्लाइडलाई रन गरिसकेपछि तपाईँले चाहिँ अब यसलाई स्क्रिनसट गर्नुपर्ने हुन्छ। स्क्रिनसट गर्नको लागि तपाईँले जुन विन्डोज छ विन्डोजको साथमा प्रिन्ट स्क्रिन बटन चाहिँ दबाउनु भयो भने यो चाहिँ के भएको छ, स्क्रिनसट भइसकेको छ। स्क्रिनसट भइसकेपछि अब तपाईँ फोटोसपमै आउनुहोला। फोटोसपमा आएर तपाईँ फाइलमा जानुहोला, यहाँनिर ओपनमा जानुहोला। भर्खरै स्क्रिनसट गरिएको जुन छ त्यो चाहिँ भर्खरै स्क्रिनसट गरिएको यहाँनिर आउने गर्दछ। यो चाहिँ जुन पिक्चर लेखेको छ, यहाँनिर पिक्चर लेखेकोमा यहाँनिर चाहिँ हामीले भर्खरै स्क्रिनसट गरेको जुन छ त्यो स्क्रिनसट चाहिँ यहाँनिर आइसकेको छ। यसलाई म यहाँबाट ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर चाहिँ यहाँ म्याजिक इरेजर टुल भन्ने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। म्याजिक इरेजर टुललाई तपाईँले सेलेक्ट गर्नुहोला। यहाँबाट चाहिँ यो कालो भागमा चाहिँ तपाईँले क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यो जुन भाग छ यो भाग चाहिँ कालो भाग चाहिँ यहाँनिर गइसकेको छ, सेतो भाग मात्रै यहाँनिर रहेको छ। अब तपाईँ मुभ टुलमा जानुहोला। मुभ टुलमा गइसकेपछि तपाईँले यो अक्षरहरू यहाँ सेतोमा सेतो भएको हुनाले नदेखिएको हो। यो अक्षरहरूलाई तपाईँले यसरी समातेर यहाँनिर लिएर आउनुहोला। तपाईँले यसलाई यसरी मिलाएर राख्न सक्नुहुनेछ। म चाहिँ यसरी यहाँनिर लगेर मिलाएर राखेको छु। यसलाई कन्ट्रोल प्लस टी गर्नुहोला, वरिपरि चाहिँ बोर्डर आउँछ। यही बेलामा चाहिँ तपाईँले सिफ्ट दबाएर यसरी सानो गर्नुहोला। म चाहिँ यतिको सानो गरेको छु। यो पेजलाई म अलिकति जुम गर्छु। यहाँनिर म अलिकति जुम गर्छु र यति जुम गरेको छु। तपाईँले यसलाई चाहिँ यसरी समातेर यहाँनिर लिएर गएर यसरी राख्न सक्नुहुनेछ। म चाहिँ यसरी राखेको छु। यो अक्षर राखिसकेपछि हामीलाई यहाँनिर चाहिँ गणेशको चित्र चाहिन्छ। गणेशको चित्र ल्याउनको लागि तपाईँ चाहिँ फाइलमै जानुहोला, ओपनमा जानुहोला। ओपनमा गइसकेपछि यहाँनिर गणेशको चित्र छ। यो गणेशको चित्रलाई तपाईँले ओपन गर्नुहोला। यहाँनिर गणेशको चित्र आइसकेको छ। यहाँनिर म्याजिक इरेजर टुल जुन छ अघि हामीले जुन लिएका थियौँ त्यसैलाई तपाईँले क्लिक गर्नुहोला र यो सेतो भागमा तपाईँले क्लिक गरिदिनु भयो भने यो चाहिँ यहाँनिरबाट त्यो ब्याकग्राउन्ड हटिसकेको छ। अब यसलाई तपाईँले लतारेर यसरी यहाँनिर लिएर गएर यसरी राख्न सक्नुहुनेछ। यसलाई तपाईँले कन्ट्रोल प्लस टी गर्नुहोला। त्योभन्दा पहिला तपाईँ लेयरमा जानुहोला, तपाईँ चाहिँ यहाँनिर एडिटमा जानुहोला। एडिटमा गएर चाहिँ स्ट्रोक भन्ने छ। स्ट्रोकमा गएर तपाईँले यसको लागि चाहिँ कुनै एउटा स्ट्रोक दिनुहोला। म चाहिँ सेतो स्ट्रोक दिन्छु यो गणेशजीको पिक्चरको लागि। यहाँबाट मैले सेतो स्ट्रोक दिएको छु। अब तपाईँले यसलाई कन्ट्रोल प्लस टी गर्नुहोला। वरिपरि बोर्डर आएको छ। सिफ्ट दबाएर यसलाई चाहिँ सानो गराउनुहोला। यसरी चाहिँ सानो गराउनुहोला। सानो गराइसकेपछि यहाँनिर ठ्याक्क अटाउने तरिकाले तपाईँले यसरी राख्न सक्नुहुनेछ। म चाहिँ यही अक्षरको बिच भागमा अटाउने तरिकाले यसरी चाहिँ यहाँनिर राखेको छु। अब यसरी राखिसकेपछि अब यहाँनिर चाहिँ सादर निमन्त्रणा भनेर लेखेको राख्नुपर्नेछ। त्यसको लागि चाहिँ तपाईँ फेरि पनि पावर पोइन्टमा मैले यहाँनिर तयार गरेर राखेको छु। यहाँ देख्न सक्नुहुनेछ पावर पोइन्टमा यही सादर निमन्त्रणा मैले प्रिन्ट स्क्रिन गरेर चाहिँ त्यहाँनिर लिएर गएर राख्नेछु। र यसलाई यहाँनिर ल्याइसकेको छु। यसलाई पनि मैले म्याजिक इरेजर टुलद्वारा यसलाई पनि उ गर्छु। यहाँनिर जति पनि नमेटिएको छ नमेटिएकोलाई तपाईँले यसरी मेटाउन सक्नुहुनेछ। र तपाईँले यसलाई चाहिँ यसरी समातेर यहाँनिर लिएर आउन सक्नुहुनेछ। म चाहिँ यहाँनिर लिएर आएर यसरी राखेको छु। यसरी राखिसकेपछि अब तपाईँले यसलाई मिल्दो आकारमा चाहिँ मिलाउन सक्नुहुनेछ। म चाहिँ कन्ट्रोल प्लस टी गरेको छु र सिफ्ट दबाएर यसलाई चाहिँ मिल्दो आकारमा यहाँनिर मिलाएर राखेको छु। अब यो भइसकेपछि हामीलाई यहाँनिर गणेशको चित्र चाहिएको छ। गणेशको चित्र पनि मैले गुगलबाट डाउनलोड गरेर राखेको छु। म फाइलमा जान्छु, यहाँनिरबाट ओपन गर्छु र यो गणेशको चित्र जुन छ गणेशजीको चित्र चाहिँ मैले यहाँबाट ओपन गर्छु र यो गणेशजीको चित्रलाई चाहिँ मैले फेरि पनि यो म्याजिक इरेजर टुल जुन छ यो इरेजर टुलद्वारा यहाँनिर चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्छु र चाहिँ यो मुभ टुलमा समात्छु र मुभ टुलले समातेर म यहाँनिर लिएर गएर यसरी चाहिँ यहाँनिर राख्छु। यहाँनिर राखिसकेपछि रातोमा रातो अलिकति राम्रो देखिएको छैन। अब यसलाई चाहिँ अलिकति राम्रो गराउनको लागि तपाईँले चाहिँ कलर दिनुपर्ने हुन्छ। कलर दिनको लागि तपाईँ चाहिँ यहाँनिर लेयरमा जानुहोला, लेयर स्टाइलमा जानुहोला। यहाँनिर कलर ओभरले भन्ने चाहिँ यहाँनिर रहेको छ, कलर ओभरले, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब यसबाट तपाईँले कुनै एउटा पहेँलो कलर दिन सक्नुहुनेछ। म चाहिँ यस्तो खालको कलर दिएको छु र यहाँबाट तपाईँले ओके गर्नुहोला। यहाँबाट पनि तपाईँले ओके गर्नुहोला। पहेँलो कलर चाहिँ यहाँनिर राखेको छु। तपाईँले गणेशजीको कस्तो चित्र चाहनुहुन्छ त्यस्तै चित्र चाहिँ गुगलबाट डाउनलोड गरेर राख्न सक्नुहुनेछ। यो चाहिँ मैले यहाँनिर राखेको छु। अब यहाँनिर पनि सजाउनको लागि केही कुराहरू चाहिएको छ, त्यो पनि मैले डाउनलोड गरेर राखेको छु। ओपनमा जान्छु। यहाँनिर चाहिँ चित्र छ, यहाँनिर देख्न सक्नुहुन्छ शुभ विवाह लेखेको चाहिँ यहाँनिर एउटा चित्र रहेको छ। यो चित्रलाई पनि मैले इन्सर्ट गर्छु र यसको पनि ब्याकग्राउन्ड जुन छ ब्याकग्राउन्ड चाहिँ मैले म्याजिक इरेजर टुलद्वारा चाहिँ यसको ब्याकग्राउन्ड रिमुभ गर्छु र यो मुभ टुलमा समात्छु र यसमा समातेर मैले फेरि त्यहीँ लिएर गएर यहाँनिर लिएर गएर यसलाई राख्छु। कन्ट्रोल प्लस टी गर्छु र यसलाई चाहिँ मैले सिफ्टको साथमा कुनामा समातेर यसरी चाहिँ यहाँनिर सानो बनाउँछु। शुभ विवाहको बिचमा चाहिँ यो रिमुभ भएको छैन। यो रिमुभ नभएको ठाउँमा तपाईँले फेरि चाहिँ यो म्याजिक इरेजर टुल लिएर गएर यसरी चाहिँ रिमुभ गरिदिन सक्नुहुनेछ। रिमुभ नभएको भाग पनि तपाईँले रिमुभ गरिदिन सक्नुहुनेछ र यो गरिसकेपछि तपाईँले चाहिँ यसलाई मिलाएर राख्न सक्नुहुनेछ।
र यसलाई चाहिँ स्ट्रोक दिनुभयो भने यो अलि राम्रो तरिकाले देखिन्छ। त्यसको लागि तपाईँ एडिटमा जानुहोला, एडिटमा गएर स्ट्रोकमा जानुहोला, स्ट्रोकमा गएर चाहिँ यहाँनिरबाट कुनै कलर दिन सक्नुहुनेछ। म चाहिँ यही कलर गणेशजीमा दिएको कलर जुन छ त्यही कलर चाहिँ यहाँनिर दिन चाहन्छु र यसको स्ट्रोक चाहिँ यहाँनिर पहेँलो आइरहेको छ। अब यसलाई तपाईँले यसरी मिलाएर यहाँनिर यसरी राख्न सक्नुहुनेछ। अब तलतिर दुलादुलैको चित्र पनि म यहाँनिर ल्याउँछु। फाइलमा जान्छु, ओपनमा जान्छु र यहाँनिर जुन दुलादुलैको एउटा अग्निकुण्डको चाहिँ चित्र छ, मण्डपको चित्र, यसलाई म ओपन गर्छु र यसको पनि मैले ब्याकग्राउन्ड रिमुभ गर्छु। म्याजिक इरेजर टुलद्वारा यसको ब्याकग्राउन्ड रिमुभ गर्छु र यसलाई चाहिँ यहाँनिर लिएर गएर मैले चाहिँ यसरी यहाँनिर राख्छु। अब यति गरिसकेपछि यहाँनिर निमन्त्रणा पठाउने व्यक्तिको लागि चाहिँ यहाँनिर नाम लेख्ने चाहिँ चाहिएको छ। त्यो पनि मैले पावर पोइन्टमा चाहिँ यहाँनिर तयार गरेर राखेको छु, यहाँ देख्न सक्नुहुनेछ। अब मैले यसैलाई प्रिन्ट स्क्रिन गरेर यो पनि मैले फोटोसपमा लिएर आउँछु। र मैले यो फोटोसपमा बनाएको जुन छ यसलाई पनि मैले यहाँनिर ल्याइसकेको छु। कन्ट्रोल प्लस टी गर्नुहोला र यसलाई चाहिँ तपाईँले सानो गराउन सक्नुहुनेछ र यसरी चाहिँ यहाँनिर ठिक्क मिल्दो मात्रामा यहाँनिर लिएर गएर यसरी तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। र यो सेतो भाग चाहिँ तपाईँलाई चाहिएको छैन भने यो फाल्न पनि सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर राखिदिएको छु। र यो राखिसकेपछि हाम्रो जुन पहिलो पेज छ यो हाम्रो पहिलो पेज चाहिँ यहाँनिर तयार भइसकेको छ। अब हामीलाई दोस्रो पेज चाहिएको छ। दोस्रो पेजमा पनि सजिलो रहेको छ। यसको लागि चाहिँ पहिला वर र वधुको चाहिँ जुन चित्र छ यो चित्र चाहिँ म यहाँनिर ल्याउँछु। यसको लागि म फाइलमा जान्छु, ओपनमा जान्छु। यहाँनिर चाहिँ वर र वधुको र वरको चित्र चाहिँ यहाँनिर रहेको छ। यसलाई म यहाँबाट ओपन गर्छु। ओपन गरिसकेपछि यो चित्रलाई पनि मैले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्छु। ब्याकग्राउन्ड रिमुभ गर्नको लागि चाहिँ म्याजिक इरेजर टुल यहाँनिर ल्याएर क्लिक गरेपछि ब्याकग्राउन्ड रिमुभ भएको छ। यसलाई मुभ टुलले समात्छु र यसलाई म यसमा लिएर जान्छु। यहाँ लिएर आएको छु, कन्ट्रोल प्लस टी गर्छु र यसको पनि मैले जुन साइज छ साइज घटाउँछु। कुनामा गएर यसरी चाहिँ यसको साइज चाहिँ यहाँनिरबाट मैले घटाउँछु। अब मैले यहाँनिर जुन लेख्नुपर्ने कुरा छ त्यो कन्टेन्ट चाहिँ मैले पावर पोइन्टमै तयार गरेर राखेको छु। यहाँनिर देख्न सक्नुहुनेछ। यो चाहिँ मैले अब वहाँनिर लिएर गएर राख्छु। तपाईँले आफ्नो तरिकाले चाहिँ यहाँनिर गराउन सक्नुहुनेछ। म यसलाई चाहिँ यहाँनिर प्रिन्ट स्क्रिन गरेर लिएर जान्छु। म यहाँबाट यसलाई ओपन गर्छु। अब म यसलाई कन्ट्रोल प्लस टी गर्छु र यसलाई आवश्यक मात्रामा यसको आकार दिन्छु मैले। र मैले यहाँनिर यसरी राखेको छु। तपाईँले आवश्यक मात्रामा आफ्नो तरिकाले राख्न सक्नुहुनेछ। अब यहाँ माथिपट्टि मैले शुभ विवाह लेखेको राख्छु, त्यो पनि मैले डाउनलोड गरेर राखेको छु। फाइलमा जान्छु, ओपनमा जान्छु र यहाँबाट चाहिँ मैले यो लिन्छु। यहाँ शुभ विवाह लेखेको जुन छ यसलाई म लिन्छु र यसको यो चाहिँ ट्रान्सपरेन्ट नै छ होला। यसलाई चाहिँ मैले यहाँनिर लिएर आउँछु र यहाँ लगेर यसरी राख्छु। अब यो चाहिँ रातोमा रातो अलिकति राम्रो भएको छैन, यसलाई सेतो गराउनु पर्नेछ। सेतो गराउनको लागि तपाईँ चाहिँ लेयरमा जानुहोला, लेयर स्टाइलमा जानुहोला, कलर ओभरलेमा जानुहोला र यहाँबाट चाहिँ यो जुन रातो कलर छ यसमा चाहिँ तपाईँले सेतो कलर चाहिँ चुज गर्नुहोला। सेतो कलर चुज गरिसकेपछि यसलाई चाहिँ यहाँबाट ओके गरिदिनु भयो भने यो यहाँनिर आइसकेको छ। कन्ट्रोल प्लस टी गर्नुहोला। अब यसलाई चाहिँ तपाईँले यसरी यहाँनिर यसरी मिलाउन सक्नुहुनेछ। र यो राखिसकेपछि अब यहाँ जन्ती लगायतका कुराहरू जति पनि छन् यी कुराहरू पनि तपाईँले यसरी नै राख्न सक्नुहुनेछ। म चाहिँ यी सबै कुराहरू राख्छु। ओपनमा जान्छु। यिनलाई पनि तपाईँले कन्ट्रोल प्लस टी गरेर आवश्यक साइज चाहिँ यहाँनिर दिन सक्नुहुनेछ। अलिकति तन्काउन पनि सक्नुहुनेछ। म चाहिँ यत्तिकै तरिकाले यहाँनिर राखेको छु र कत्रो साइज राख्न चाहनुहुन्छ त्यो तपाईँले यहाँनिरबाट गर्न सक्नुहुनेछ। म यति नै दिएको छु। र यहाँ चाहिँ जुन दर्शनाभिलाषी भन्ने हुन्छ, अब यो पनि यहाँनिर राखिदिनु पर्ने हुन्छ। यो पनि मैले पावर पोइन्टमा तयार गरेर राखेको छु, त्यही चाहिँ मैले प्रिन्ट स्क्रिन गरेर लिएर आउँछु।
यसलाई पनि मैले म्याजिक इरेजरद्वारा चाहिँ यो पनि मैले ठिक गर्छु। यहाँनिर ब्याकग्राउन्ड फालिदिएको छु। अब यसलाई यसरी समातेर यहाँनिर लिएर आउँछु म। यहाँनिर लिएर आएर मैले यसरी राखेको छु। अब यसलाई कन्ट्रोल प्लस टी गरेर आफ्नो आकार चाहिँ यहाँनिर दिन सकिनेछ। सिफ्ट दबाउँदै यसलाई यसरी राखिदिनु भयो भने यो ठिक हुन्छ। म यसरी यहाँनिर छोडिदिएको छु र यो पनि ठिक भएको छ। अब यहाँ एउटा पञ्चै बाजाको यहाँनिर माथि शुभ विवाहको वरिपरि केही कुराहरू राखियो भने राम्रो हुन्छ। यसको लागि पनि म यहाँनिर चाहिँ डाउनलोड गरेका जति पनि चित्रहरू छन् यी चाहिँ यहाँनिर लिएर आएर राख्छु। म यहाँनिर एउटा कलश ल्याएको छु र यो कलश चाहिँ यहाँनिर राखेको छु। अब यसलाई चाहिँ अल्ट दबाउँछु। अल्ट दबाएर यसलाई कपी गरेर यतापट्टि पनि राखिदिन्छु यहाँनिर कलश। र अब यहाँ माथिपट्टि जुन दुलादुलैको चाहिँ यहाँनिर चित्र छ, यो चित्रलाई पनि मैले अल्ट दबाएर कपी गर्छु र यहाँनिर लिएर आएर यसरी चाहिँ यहाँनिर राखिदिन्छु। र यसरी राखिसकेपछि अब यसैलाई मैले फेरि अल्ट दबाउँछु र यसलाई कपी गरेर यहाँनिर लिएर गएर पनि मैले यसरी चाहिँ यहाँनिर राखिदिन्छु। अब यहाँनिर सबै कुराहरू भएको छ। अब एउटा एउटा यहाँनिर चाहिँ पञ्चै बाजाको एउटा केही राखिदिँदा राम्रो हुन्छ। त्यसको लागि तपाईँ फेरि फाइलमा जानु र ओपनमा जान्छु म। यहाँनिर चाहिँ जुन बाजाको चाहिँ एउटा चित्र रहेको छ, यो चित्रलाई मैले ओपन गर्छु र यसको पनि मैले ब्याकग्राउन्ड चाहिँ रिमुभ गरिदिन्छु। यहाँनिर ब्याकग्राउन्ड रिमुभ भयो कि होला, यो ब्याकग्राउन्ड रिमुभ छ। अब यसलाई पनि मैले यहाँनिर लिएर आउँछु र यहाँनिर लिएर गएर यसरी राखिदिन्छु। अब यसको कलर परिवर्तन गर्न पनि सकिन्छ। म यहाँबाट सेतो कलर लिन्छु। कलर दिनको लागि तपाईँ चाहिँ लेयरमा जानुहोला, लेयर स्टाइलमा जानुहोला, कलर ओभरलेमा जानुहोला र यहाँबाट कुनै एउटा कलर दिन सक्नुहुनेछ। यस्तो खालको कलर दिएको छु मैले। कन्ट्रोल प्लस टी गर्नुहोला र यसको पनि साइज मिलाउनुहोला। यति गरिसकेपछि तपाईँले यो लाइनहरूलाई चाहिँ फेरि यसरी गरिदिन सक्नुहुनेछ। यहाँ जति पनि लाइन ल्याइएको थियो अघि हामीले, ती सबैलाई चाहिँ यसरी पुनः त्यही ठाउँमा लगेर छोडिदिन सक्नुहुनेछ। र अब यहाँनिर देख्न सक्नुहुनेछ एकदमै राम्रो खालको चाहिँ जुन शुभ विवाह कार्ड छ, यो विवाह कार्ड चाहिँ यहाँनिर आइसकेको छ। तपाईँले आफ्नो कला प्रस्तुत गर्नुहोला। यी जति पनि पिक्चरहरू छन् कसैले पनि आफै डिजाइन गर्दैन, सबैले चाहिँ गुगलबाट चाहिँ यसलाई डाउनलोड गरेर ल्याउने हो। कसैले पनि यो आफै बनाएको चाहिँ होइन। तपाईँले संयोजन मात्रै गर्ने हो। यहाँनिर यी संयोजन गर्नको लागि मैले यहाँनिर आइडिया मात्रै दिएको हुँ। यो आइडिया प्रयोग गरेर तपाईँले एकदमै राम्रो, तपाईँलाई कस्तो मनपर्छ त्यो सबै आफू अनुकूलको आफूलाई मनपर्ने टाइपको चाहिँ तपाईँले गराउन सक्नुहुनेछ। मैले यहाँनिर सिर्फ आइडिया मात्रै दिएको हुँ। तपाईँले यो आइडिया प्रयोग गरेर यहाँ बनाएको भन्दा एकदमै राम्रो खालको शुभ विवाह कार्ड चाहिँ तपाईँले गराउन सक्नुहुनेछ। यी कन्टेन्टहरू जति छन् तपाईँले आफ्नो तरिकाको राख्न सक्नुहुनेछ। र यो कार्ड तयार भइसकेपछि यसलाई तपाईँले सेभ गर्न सक्नुहुनेछ। सेभ गर्नको लागि फाइलमा जानुहोला। फाइलमा गएर चाहिँ यहाँनिर जुन सेभ एज अथवा सेभ भन्ने जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि कहाँनिर तपाईँले सेभ गर्न चाहनुहुन्छ, डेस्कटपमा सेभ गर्न चाहनुहुन्छ भने डेस्कटप चुज गर्नुहोला। यहाँबाट चाहिँ कुनै एउटा नाम दिन सक्नुहुनेछ र यहाँबाट तपाईँले जेपिजी गराउनु होला। यसको फर्म्याट चाहिँ जेपिजी गराएर तपाईँले यहाँबाट चाहिँ सेभ गर्न सक्नुहुनेछ। र यो सेभ भएको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यहाँ चाहिँ वेडिङ भनेर जुन हामीले चाहिँ यो नाम दिएका छौँ यो नामको कार्ड चाहिँ यहाँनिर आइसकेको छ। र यसरी तपाईँले शुभ विवाह कार्ड जुन फोटोसपमा एकदमै राम्रो तरिकाले छोटो समयमा चाहिँ तपाईँले तयार गर्न सक्नुहुनेछ। आज यहाँ मैले यही कुरा गरेर देखाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कृपया यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। फेरि अर्को नयाँ भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।